पछिल्लो 24 घण्टामा नेपालमा 3274 जनामा कोरोना संक्रमण पुष्टि, थप 27 जनाको मृत्यु। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री देउवाबीच भेटवार्ता। दल विभाजन सम्बन्धी अध्यादेश ल्याइँदै एकताका लागि सक्रिय रहन नेकपा एमालेको आग्रह। संसदमा विचाराधीन मुद्दामा छलफल नगरी अधिवेशन अन्त्य गरेको आरोप। एकलौटी ढङ्गले गरेका निर्णयहरू तत्काल फिर्ता गर्न नेपाल पक्षको माग। निर्णय फिर्ता नलिए जस्तोसुकै कदम पनि चाल्न सक्ने चेतावनी। ओलीले पार्टी विभाजन गर्न खोजेको एमाले वरिष्ठ नेता माधव नेपाल समूहको आरोप। आफूहरू भने अन्तिमसम्म पार्टी एकताकै पक्षमा रहेको उद्घोष। कैलाली र कञ्चनपुरमा भदौ 10 गतेसम्म निषेधाज्ञा थप। मास्क प्रयोग नगर्ने र भिडभाड गर्नेलाई भट्टाभट कारबाही गरिँदै। माधव नेपाल समूहले नयाँ दल दर्ता गर्दै तत्काल अरू पार्टीसँग पार्टी एकता नगर्ने। प्राधिकरणको नाफा 3 अर्ब 51 लाख ग्राहकमाझ बिजुली सेवा पुग्यो। सरकारले ल्याएको दल सम्बन्धी अध्यादेश विरुद्ध एमाले सम्बद्ध युवा सङ्घका नेता तथा कार्यकर्ताद्वारा विरोध प्रदर्शन। प्रहरी र प्रदर्शनकारीबीच दोहोरो झडप। र ड्राइभिङ लाइसेन्स सम्बन्धी नयाँ नियम आयो। के हो त उक्त नयाँ नियम? सम्पूर्ण जानकारी आजको यस खबरमा। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँहरूलाई कस्तो लागेको छ, आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारको सिलसिला सुरु गरौँ।
सदाझै खबर।
सबैभन्दा पहिले कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 3274 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 27 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाबाट गरिएको 11,565 जनाको PCR परीक्षणबाट 2456 जनामा र 6124 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 818 जनामा गरी जम्मा 3274 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै हालसम्म नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेहरूको कुल सङ्ख्या 7,37,294 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 1929 जना कोरोना संक्रमित बिरामीहरू संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म कुल संक्रमित मध्ये 6,87,069 जना कोरोना संक्रमित बिरामीहरू निको भइसकेका छन्। हाल देशभरमा 39,871 जना भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेहरूको सङ्ख्या 10,354 भन्दा बढी पुगिसकेको छ। साथै पछिल्लो 24 घण्टामा 1,44,528 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच मंगलबार राष्ट्रपति निवास शीतल निवासमा भेटवार्ता भएको छ। मन्त्री परिषद बैठक लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न प्रधानमन्त्री शेरबहादुर देउवा शीतल निवास पुगेका हुन्। मंगलबार बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश पास गरेपछि उक्त अध्यादेश जारी गर्नका लागि राष्ट्रपति समक्ष पठाइएको हो। अध्यादेश लिएर प्रधानमन्त्री देउवा स्वयं राष्ट्रपति कार्यालय शीतल निवास पुगेका हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमाले नेता तथा कार्यकर्तालाई पार्टी एकतामा सक्रिय योगदान गर्न आह्वान गरेको छ। ललितपुरको तुलसीलाल स्मृति प्रतिष्ठानमा मंगलबार बसेको स्थायी कमिटिको बैठकमा पार्टी एकता जोगाउन हरसम्भव प्रयास भइरहेको भन्दै नेता तथा कार्यकर्ताहरूलाई गुटमा नलागी पार्टी एकताका लागि सक्रिय योगदान गर्न आह्वान गरेको बैठकपछि एमालेका प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिएका हुन्। गेवालीले बैठकपछि पार्टी विभाजन विरुद्ध दृढताका साथ उभिन आग्रह गरेको बताए भने केही साथीले पार्टी छोडेर जाने तयारी गरेको भन्दै त्यस्तो कार्य नगर्न समेत आग्रह गरेका थिए। साथै एमाले प्रवक्ता गेवालीले जुन उद्देश्यका साथ संसद स्थापना भएको थियो गठबन्धन पार्टीले त्यस अनुरूप काम नगरेको समेत आरोप लगाएका थिए। संसदमा विचाराधीन कैयौं विधेयकहरूको टुङ्गो लगाउनु पर्ने र जनसरोकारका कैयौं विषयहरूमा छलफल गर्नुपर्नेमा सरकारले संसद अधिवेशन अन्त्य गरेको भन्दै विगतमा सार्वजनिक रूपमा व्यक्त गरिएको साझा न्यूनतम कार्यक्रमको प्रतिबद्धता बमोजिम कार्य नगरेको समेत आरोप लगाएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई एकलौटी ढङ्गले गरेको निर्णय तत्काल फिर्ता लिन चेतावनी दिएको छ। मंगलबार काठमाडौँको नयाँ बानेश्वर स्थित अरियाल होटलमा बसेको नेपाल पक्षको नेताहरूको बैठकले अध्यक्ष ओलीले पछिल्लो समय गरेका निर्णयहरू तत्काल फिर्ता नलिए आफूहरू जुनसुकै कदम चाल्न पनि बाध्य हुने चेतावनी समेत दिएका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिने क्रममा नेता विरोध खतिवड़ाले आफूहरू 22 जना सांसदहरू भेटघाट गरेको र जसमा वर्तमान स्थिति अध्यादेश आएको विषय केपी ओली गुटले 260 जना सदस्यीय केन्द्रीय समिति निर्वाचन आयोग पठाएर जालझेल गरेको, जालझेललाई कसरी क्रस गर्ने भन्ने विषयमा परामर्श भएको जानकारी गराएका थिए। साथै ओलीले जालझेल गरेर गरेका निर्णयहरू फिर्ता नलिए आवश्यकता अनुसार आफूहरू अगाडि बढ्ने बताएका थिए भने ओलीको कदम पार्टी विभाजन गर्ने रहेको भन्दै आफूहरू अन्तिम समयसम्म पनि पार्टी एकताको प्रयासमा रहेको नेता खतिवड़ाले जानकारी दिएका थिए। मंगलबार पार्टीको निर्णय आधिकारिक माइन्युट भन्दै एमाले केपी ओली पक्षले केन्द्रीय सदस्यको नाम थपेर 203 सदस्यीय केन्द्रीय कमिटीलाई 260 सदस्यीय बनाएर निर्वाचन आयोग बुझाएपछि नेपाल पक्षले एकलौटी ढङ्गले गरेको निर्णय तत्काल फिर्ता गर्न चेतावनी दिएको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई आफूले गरेको एकलौटी निर्णय तत्काल फिर्ता लिन दबाब दिएको छ। उनीहरूले केपी ओलीको कदम पार्टी विभाजन गर्ने प्लान र प्रयत्न भएको बताउँदै तत्काल निर्णय फिर्ता नलिए आफूहरू जुनसुकै निर्णय लिन पनि बाध्य हुने चेतावनी समेत दिएका छन्। मंगलबार काठमाडौँको नयाँ बानेश्वर स्थित अरियाल होटलमा बसेको नेपाल पक्षका नेताहरूको बैठकले अध्यक्ष ओलीले पछिल्लो समय गरेका निर्णयहरू आफूहरू सहमत नभएको बताउँदै अध्यक्ष ओली पार्टी फुटाउने तयारी गरेको आरोप समेत लगाएका थिए। ओली पक्षले केन्द्रीय सदस्यको नाम थपेर 203 सदस्यीय कमिटीलाई 260 सदस्यीय बनाएर निर्वाचन आयोगमा बुझाएपछि नेपाल पक्षले त्यस्तो आरोप लगाएका हुन्। साथै आफूहरूले भने अन्तिम समयसम्म पनि पार्टी एकताको पक्षमा रहेको समेत बताएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कैलाली र कञ्चनपुरमा जारी रहेको निषेधाज्ञा भदौ 10 गतेसम्मलाई कडाइका साथ थप गरिएको छ भने निषेधाज्ञा अवधिमा मास्क प्रयोग नगर्ने र भिडभाड गर्नेलाई भट्टाभट कारबाही गर्न थालिएको छ। सङ्क्रमण दर बिस्तारै घट्दै गएको भए पनि कोरोनाको तेस्रो लहरको जोखिम कायमै रहेको र आम नागरिकहरूले मास्कको प्रयोग कम गर्न थालेको भन्दै कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजाल र कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले भदौ 10 गतेसम्मलाई निषेधाज्ञा थप गरिएको जानकारी गराएका छन्। साथै निषेधाज्ञा अवधिभर मानिसको बढी भिडभाड हुने सबै प्रकारको सबै सम्मेलन, सङ्ग्रहालय, cinema hall, party palace, restaurant, खेलकुद लगायतका कार्यक्रमहरू सञ्चालन गर्न नपाइने र खुल्ला स्थानमा मानिसको भेला गराएर भिडभाड, सभा जुलुस तथा भोजभतेर गर्न नपाइने जानकारी दिइएको छ। साथै सो अवधिमा शैक्षिक संस्थाहरूले भौतिक रूपमा उपस्थित भएर पठन पाठन गर्न पनि बन्देज लगाइएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमालेका नेता माधव कुमार नेपालले अब नयाँ पार्टी गठन गर्नुपर्ने बाध्यता आइसकेको भन्दै केपी ओलीका कारण एकता सम्भावना सकिएको घोषणा गरेका छन्। मंगलबार आन्तरिक बैठकलाई सम्बोधन गर्दै नेपालले आफूसहित 14 सांसदलाई निष्कासनको पत्र पठाएपछि एकताका लागि अन्तिम प्रयास गर्छु भन्ने घनश्याम भूषालको प्रयास पनि असफल भएको नेता नेपालले बताएका थिए। नेता नेपालले अहिले नयाँ दल दर्ता गरे पनि तत्कालै अरू कुनै पार्टीसँग एकता नगर्ने बताएका थिए। साथै ओली सुध्रिए भने त्यसपछि पनि एकता हुन सक्छ र चुनावमा सिट बाँडेर लड्न सकिने समेत बताएका थिए भने ओली अहंकारको घोडा सवार भएर गुटको राजनीतिमा लागेकाले एमालेको अस्तित्व नै धराशायी बनेको नेता नेपालको भनाइ थियो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। उज्यालो नेपाल अभियान अन्तर्गत सबै घर परिवारलाई विद्युत सेवा उपलब्ध गराउने लक्ष्यका साथ अगाडि बढेको नेपाल विद्युत प्राधिकरणका ग्राहक 45,30,000 पुगेका छन्। अघिल्लो आर्थिक वर्षमा 42,22,000 रहेको आर्थिक वर्ष 2077-78मा 7.37% ग्राहकको सङ्ख्यामा वृद्धि भएको हो। यस्तै सामुदायिक संस्थानतर्फ 5,50,000 पुगेको छ। यस आधारमा देशभर विद्युत उपभोग गर्ने ग्राहकको सङ्ख्या 50,80,000 पुगेको छ। प्राधिकरणको 36औं वार्षिक उत्सवको अवसरमा दिएको विवरण अनुसार देशका 74 जिल्लामा केन्द्रीय प्रसारण लाइनको बिजुली पुगेको छ भने कर्णाली प्रदेशको कालीकोट र जुम्लामा आर्थिक वर्ष 2077 र 78मा मात्रै केन्द्रीय प्रसारणको लाइनको बिजुली पुगेको हो। सो प्रदेशको डोल्पा, मुगु र हुम्लामा आगामी 2 वर्षभित्र प्रसारण प्रणाली पुर्याउने योजनामा प्राधिकरण रहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अनुसार हालसम्म देशको 90% जनसङ्ख्यामा आधारभूत रूपमा ग्रिडको पहुँचसहितको विद्युत पुगेको छ। साथै प्राधिकरणका प्रमुख घिसिङले विद्युत मात्रै पुर्याएर नहुने भन्दै अब विश्वसनीय र प्रभावकारी बिजुली उपलब्ध गराउने चुनौती प्राधिकरणको सामु रहेको बताएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमाले सम्बद्ध भातृ सङ्गठनका नेता तथा कार्यकर्ताहरूले मंगलबार सरकारले ल्याएको दल सम्बन्धी अध्यादेशको विरोध गर्दै राजधानीमा नाराबाजीसहित प्रदर्शन गरेको छ। सङ्गठनको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेपछि दोहोरो झडप समेत भएको छ। मंगलबार सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएको विरोधमा उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। मंगलबार बेलुका नयाँ बानेश्वरमा प्रदर्शन गर्दै निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि प्रहरीले उनीहरूलाई रोकेका थिए। नाराबाजीसहित प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गा प्रहार गरेका थिए भने त्यसपछि प्रहरीले लाठीचार्ज गरेको थियो। पार्टी र सङ्घको झण्डासँगै सडकमा उत्रिएका उनीहरूले मसाल जुलुस समेत प्रदर्शन गरेका थिए। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सवारी चालक अनुमति पत्रका लागि लिइने परीक्षामा सहभागी मध्ये एक तिहाईभन्दा कम मात्रै पास हुने गरेकोमा कम्तीमा आधा पास हुने गरी परीक्षा खुकुलो बनाइएको छ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 मार्फत परीक्षालाई खुकुलो बनाएर पास हुने दर बढाउन लागि हो। परीक्षा प्रणाली कडा हुँदा धेरै सहभागी अनुत्तीर्ण भएपछि यसलाई खुकुलो बनाएको हो। सवारी चालक अनुमति पत्र परीक्षाको लिखित र प्रयोगात्मक दुवैमा परिवर्तन गरिएको विभागका प्रवक्ता डाक्टर लोकनाथ भुसालले जानकारी दिएका छन्। लिखित परीक्षाका लागि विभागको वेबसाइटमा प्रश्न राखिएको छ भने वेबसाइटमा राखिएका 500 प्रश्नभित्रबाट यातायात व्यवस्था कार्यालयले लिखित परीक्षामा 25 प्रश्न मात्र दिइने विभागको प्रवक्ता डाक्टर भुसालले जानकारी दिएका छन्। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। हवस् त, धन्यवाद।